तपाईँ एकजना पनि निर्वाचित हुनुभएको छ। सर्वप्रथम शुभकामना छ। यो क्षणलाई कसरी चाहिँ डिस्क्राइब गर्नुहुन्छ?
म श्रम संस्कृति पार्टीबाट जुडेको छु सर। पहिला त मधेस प्रदेश धेरै पिछडिएकोमा अहिले पनि बनाइरहेछ। अनि जेनजीहरूको माग पनि थियो तर करप्सन कम गर्नको लागि, अनि पहिलो एजेन्डा मेरो एमसिसी खारिज गर्नको लागि, मधेस प्रदेशको आगा बढाउनको लागि त्यही पहिलो एजेन्डा छ। अनि दहेज प्रथा कम गर्न, महिला हिंसा कम गर्न, बालविवाह बन्द गर्नको लागि, अनि युवाहरूलाई बेरोजगारी पाउनको लागि छ।
सर्वप्रथम समानुपातिक निर्वाचित हुनुभएको छ। समानुपातिक भनेको चाहिँ के हो अनि तपाईँ आफू त्यो समानुपातिक सांसदका लागि किन योग्य हुनुहुन्छ जनतालाई बताइदिनु त।
पहिला त समानुपातिक सांसद भनेको कानुनी बनाउनको लागि, निर्माण गर्नको लागि, कानुनी बनाउनको लागि, देश विकास गर्नको लागि त्यही छ सर।
हजुरले यो 5 वर्षको लागि 5 वर्षमा त तपाईँलाई मौका त छँदैछ होइन, चुनौती चाहिँ कतिको महसुस गर्नुभएको छ? किनभने सांसद तपाईँको भनिहाल्नुभयो मधेसको विशेष छ त मधेसलाई फोकस गरेर आफ्नो आवाज राख्छु भन्नुभएको छ होइन, यो 5 वर्षलाई चाहिँ कतिको मौका त छँदैछ, चुनौतीको रूपमा चाहिँ कतिको हेर्नु भएको छ?
धेरै छ सर चुनौती। म सक्छु, म त्यसलाई रेडी छु, चुनौती दिनको लागि म रेडी छु।
श्रम संस्कृति पार्टी तुलनात्मक हिसाबले गणितीय हिसाबले अलि सानो छ संसदमा होइन, अध्यक्ष हुनुहुन्छ हर्क साम्पाङजी, उहाँ कस्तो लाग्छ, कति समयदेखि चाहिँ उहाँलाई हेरिरहनु भएको छ होइन, कसरी जोडिनु भयो श्रम संस्कृति पार्टीमा, त्यो थोरै बताइदिनु जनतालाई, किनकि तपाईँ नयाँ हुनुहुन्छ, तपाईँका बारेमा धेरैलाई धेरै कुरा थाहा छैन।
श्रम संस्कृति पार्टी सानो छ तर 7 जना छ, तर सबैको भारी पर्छ, सबैको भारी पर्छ। अनि त्यो 7 जना भएपछि अनि अरू जनासम्म धेरै हाम्रो हर्क साम्पाङज्यू पिता भन्नुहुन्छ, त्यो त सबैको भारी, एक्लै सबैको भारी पर्छ।
हर्क साम्पाङ पिता एक्लै सबैमाथि भारी हुनुहुन्छ,
हामी त 7 जना छौँ।
7 जना हुनुहुन्छ।